एभ्रिवान, नमस्ते। ममता कुकिङमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यहाँहरूको बीचमा आज एकदमै लोकल ओलको नयाँ रेसिपी लिएर आएको छु। ओलको भरुवा कसरी बनाउने त अहिलेसम्म कसैले भनेको पनि छैन होला, बताएको पनि छैन होला, सिकाएको पनि छैन होला। यहाँहरूलाई आज म ओलको भरुवा कसरी बनाउने सिकाउन गइरहेको छु। यो ओल मैले लिइसकेको छु, आधी केजी ओल, र कागतीको रस हातमा हल्का लगाइरहेको छु, किनकि यो ओल चाहिँ लोकल ओल हो, कोक्याउँछ, यहाँहरूलाई पनि थाहा होला। विकासी कोक्याउँदैन तर लोकल ओल एकदमै कोक्याउँछ, चिलाउँछ हात, त्यही भएर कागती लगाएर यो ओललाई अब टुसाहरू काटेर हटाइदिएर एकदमै राम्रोसँग छिलेर लिए। आलु जस्तै छ हैन, सानो सानो मिडियम साइजमा ओल। यहाँहरू पनि यसै गरी बनाएर खानुहोला, एकदमै मिठो हुन्छ है। यो video step by step follow गर्नुहोला। यदि यहाँहरूलाई ओलको भरुवा आउँदैन भने यो भिडियोलाई स्टेप बाई स्टेप फलो गर्नुपर्ने हुन्छ, यहाँहरू सिक्न मौका पनि पाउन सक्नुहुन्छ। यो ओललाई छिलेर धोएर सफा गरेर लिएर फेरि कागतीको रस हातमा लगाएर चक्कुले यसलाई घुमाई घुमाई खाल्टो बनाइरहेको छु। जुन ओल निस्किरहेछ नि हो, त्यो ओल फाल्ने होइन, यो ओललाई राख्छु, किनकि भर्नको लागि यही ओल हामीलाई चाहिन्छ, त्यही भएर ओललाई मैले राखेँ। र बाँकी भएको यो ओललाई यसै गरी केलाउनु होला, सबैजना खाल्टो बनाउनु होला, बनाउँदै हुनुहुन्छ भने सबैलाई मैले खाल्टो बनाएर देखाएँ। र यहाँ कराई पनि तातो भइसकेको छ र तेल पनि तात्नलाई राखिदिएँ। यही ओल हो जुन मैले खाल्टो बनायो, अनि खाल्टो बनाएर निस्केको ओललाई मिक्सीमा अलिकति पिसेर लिएको छु। यसरी बनाउनुहुन्छ भने एकदमै अन्डाको स्वादमा बनेर तयारी हुन्छ। सेम अन्डा खाइरहेको छु त्यस्तै महसुस हुन्छ ओलको तरकारी यसरी बनाएर खानुहुन्छ भने। अब यहाँ त्यो राखिदिएँ र खुर्सानीको धुलो एक चम्चा पेस्ट लिएर आधी चम्चा लसुन, आधी चम्चा अदुवाको पेस्ट, नुन, हर्दी राखेर एकैछिन यसलाई राम्रोसँग पकाउँछु केही बेर, किनकि यसको पानी सुकिहालोस्। पानी सुके पनि यो कोक्याउँदैन। यतिको भुटिसके पछाडि थोरै मैले कागतीको रस लिएँ र यसमा मिक्स गरिदिएँ। तरकारीमा पर्दैन, यो मसलामा मात्र थोरै हालिदिए पुग्छ। अब यो मसलालाई राम्रोसँग सबै ओलमा भरेर यहाँहरूलाई देखाइरहेको छु। यहाँहरू पनि यसै गरी भरेर बनाउनु होला भरुवा ओलको तरकारी, किनकि हाम्रो यता भदौ महिनामा ओल खाने चलन छ, त्यही भएर मैले ओलको भरुवा बनाएर देखाइरहेको छु। अचार, ओलको तरकारी अलि न अलि चाख्नै पर्ने चलन छ भदौ महिनामा, त्यही भएर मैले ओलको तरकारी पनि हालिसकेको छु। फ्राई गरेर कसरी बनाउने, ओलको चोखा अचार कसरी बनाउने, अनि भर्खरै ओलको 2 दिन भयो ओलको अचार बनाएर वर्ष वर्ष कसरी खाने भनेर हालिसकेको छु, यहाँहरू गएर हेर्न सक्नुहुन्छ। 2 चम्चा बेसन लिएर यसलाई बेटर तयार गरे, एकदमै पातलो बेटर छ। अब तेल तातो भइसकेको छ र ओललाई फ्राई गर्नलाई राखिरहेको छु। सबै ओललाई मैले यसै गरी राख्छु फ्राई गर्नको लागि। एकदमै राम्रोसँग पकाउनु पर्ने हुन्छ तेलमा। पकाएर लिनुहुन्छ भने एकदमै राम्रोसँग तरकारी पनि पकाउन छिटो पाक्छ, टाइम लाग्दैन र अलिकति पनि कोक्याउँदैन यसरी बनाउनुहुन्छ भने। अब यो एकपट्टि राम्रोसँग तालिसके, पाकिसकेको छ र अर्कोपट्टि पनि फर्काएर पकाइसकेको छु। एकदमै राम्रोसँग हाम्रो यो ओल पाकिसकेको छ भित्रैसम्म। एकदमै सानो ग्यासमा मैले पकाएँ, किनकि ओल मोटो हुन्छ, बाक्लो धेरै टाइम लाग्छ पाक्नलाई, त्यही भएर सानो ग्यासमा पकाएँ यसलाई। तेजपात पाँचफोरन पनि फुराएँ र धनियाँलाई भिजाएर राखेको थियो, धनियाँको धुलो राखेँ र यसै गरी बेसार पनि राखेँ, नुन राखेँ स्वादअनुसार, किनकि अघि पनि मैले नुन लिएको थियो, त्यही भएर थोरै नुन लिएँ। अदुवाको पेस्ट, लसुनको पेस्ट आधी आधी चम्चा हालेँ र फेरि लगत्तै सुकेको खुर्सानीलाई पिसेर लिएको छु, त्यो चाहिँ हालेँ 2 चम्चा। यदि यहाँहरू कतिको पिरो खानुहुन्छ आफ्नो इच्छा अनुसार, आवश्यकता अनुसार कम बढी खुर्सानी लिन सक्नुहुन्छ। यतिको मसला एकैछिन भुटे, यतिको भुटिसके पछाडि टमाटरलाई पनि पिसेर राखेको हो, त्यो टमाटरको पेस्ट पनि हालिदिएँ र केही बेर यो मसलालाई भुट्नुपर्ने हुन्छ। तेल छुट्टै र मसला छुट्टै छुट्टै हुन थालिसकेको छ, किनकि यो मसला एकदमै राम्रोसँग उठिसकेको छ। अब यसमा पानी हालिदिए झोल बनाउनको लागि, झोल उम्लिनको लागि। आफ्नो आवश्यकता अनुसार यहाँहरूलाई कति झोल चाहिन्छ, कति पानी हाल्नुपर्ने हुन्छ, त्यो आफ्नो आवश्यकता अनुसार कम बढी पानी लिन सक्नुहुन्छ। अब यतिको मसला उम्लिसके र यसमा मैले ओललाई हालिदिए, किनकि यसलाई एकछिन मसलासँगै उमाल्छु, राम्रोसँग ओलमा मसलाहरू झोलहरू पसिहालोस् भनेर। एकैछिन 2 मिनट जति उमालेर हेर्नु त 2 मिनट पछाडि कति राम्रो हाम्रो यो ओलको तरकारी, भरुवा तरकारी बनेर तयार भइसकेको छ। अन्डाभन्दा कम छ र यहाँहरू पनि बनाएर अवश्य नै ट्राई गर्नुहोला र भन्नुहोला कमेन्टमा कस्तो बनेर तयार भयो। ओलको तरकारी बनेर तयार भयो, कस्तो लाग्यो? आशा लिएछु कि राम्रो लाग्यो होला। राम्रो लागेकोमा लाइक पनि गरिदिनु होला, साथी फ्यामिलीमा सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। यदि नयाँ आउनु भएको छ भने मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला। माथि भएको बेल आइकन पनि प्रेस गरिदिनु होला, किनकि म नयाँ नयाँ भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूको माझमा पुग।